शुक्रबार मात्रै गोदावरी नगरपालिका अन्तर्गत भीमदत्त राजमार्ग आसपासका वन क्षेत्रमा अतिक्रमण गरी बनाइएका घर, टोहरा तथा अन्य संरचना हटाइएको हो। भ्यागुते पानी, बाँसपानी र गोदावरी क्षेत्र आसपासका वन क्षेत्रमा लामो समयदेखि अवैध रूपमा निर्माण गरिएका संरचनालाई हटाएर करिब 35 हेक्टर वन क्षेत्र खाली गराइएको डिभिजन वन कार्यालयले जनाएको छ। वन क्षेत्रको संरक्षण, सीमाङ्कन कार्यलाई प्रभावकारी बनाउने तथा अतिक्रमण नियन्त्रण गर्ने उद्देश्यले अभियान सञ्चालन गरिएको हो।
अतरियादेखि सहजपुरसम्मका जुन भाग छ, चुरे क्षेत्र छ, त्यो क्षेत्रमा चाहिँ निकै नै अतिक्रमणको अवस्था भयावह रहेको छ र यो क्षेत्रलाई हामीले अतिक्रमण हटाउनै पर्ने चाहिँ जनगुनासो आएको थियो।
कार्यालयले अब अतरिया बजार आसपास वन अतिक्रमण गरी निर्माण गरिएका निजी तथा विभिन्न सङ्घ संस्थाका भवनमाथि पनि कारबाही अघि बढाइने जनाएको छ। साथै कैलालीकै महत्त्वपूर्ण वन क्षेत्र मानिने बसन्ता वनमा भएको अतिक्रमण हटाउने तयारी समेत भइरहेको छ।
बसन्ता वन क्षेत्रको आसपासमा पनि र अतरियाको जुन बजारको आसपासमा पनि विभिन्न संरचनाहरू बनेका छन्। गैर सरकारी सङ्घ संस्थाहरूले पनि अतरियाको विभिन्न ठाउँहरूमा वन क्षेत्रहरूमा चाहिँ संरचनाहरू निर्माण गरेका छन्।
यता स्थानीय नागरिकले भने वैकल्पिक व्यवस्था बिना संरचना हटाउँदा समस्या उत्पन्न हुने बताएका छन्। अव्यवस्थित बसोबासी तथा सुकुम्बासीको उचित व्यवस्थापन गरेर मात्रै अतिक्रमण हटाउने कार्य अघि बढाउनु पर्ने उनीहरूको माग छ। अन्यथा विपन्न परिवार प्रत्यक्ष रूपमा प्रभावित हुने उनीहरूको भनाइ छ।
यी नागरिकहरूलाई चाहिँ यथोचित रूपमा चाहिँ व्यवस्थापन गर्नु सरकारको दायित्व हुन्छ।
25 किलोमिटर बताएको छ भने त्यसको लागि ठिकै हो, तर गाउँमा गएर जनतालाई कसैको घर छैन, कसैको द्वार छैन।
वन संरक्षण र अतिक्रमण नियन्त्रण राज्यको दायित्व भएअनुसार एकातर्फ वन क्षेत्र जोगाउन अतिक्रमण हटाउने अभियान आवश्यक छ। यसका साथै वन संरक्षण र मानवीय व्यवस्थापनबीच सन्तुलन कायम गर्दै अभियानलाई अघि बढाउनु पर्ने आवश्यकता देखिएको छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।